यदि नेपालमा राज संस्था पुनर्स्थापना भएन भने?
भएन भने कि सिक्किम हुन्छ कि अफगानिस्तान हुन्छ, भोलि नै वारपार हुन पनि सक्छ। यो 2 इन्चको घाँटीमा 4 इन्चको हड्डी नराख। अहिले यो व्यवस्था विरुद्धमा शान्तिपूर्ण आन्दोलन घोषणा गर्न नपाउने, त्यसको जम्मा हिसाब किताब 3 गुणैमा हुन्छ। कुलमानलाई निकालेको ठिक छ भन्ने मान्छे चाहिँ भृकुटी मण्डप जानुहोस्। अस्ति विराटनगरमा एक खिली पान खाएको 20 रुपियाँ होला, उहाँले 1000 तिर्नुभयो, त्यही ब्याङ्क लुट्या पैसा त्यो जति तिरे पनि भइगयो नि। यो आन्दोलनमा तलमाथि भयो भने त्यसको जिम्मा जम्मै 12 बुँदेले लिनुपर्छ। यी कम्युनिस्टका नामका कलङ्क। प्रचण्डसँग बदला लिने भावना देखेँ मैले। उसका पनि खेल त एउटै खेलका रहेछन्। गइरहेको दुर्गा प्रसाईले गर्न नपाउने भन्ने के छ त? अब त देशै सिद्धिन्छ कि।
दर्शकवृन्द नमस्कार, हामीसँग वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। न्यौपाने सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
बालकृष्ण सर, विषय कहाँबाट प्रवेश गरौँ भने तपाईँ हामीले चर्चा गर्दै आइरहेको विषय गणतन्त्र नेपाल र राज संस्था सहितको हिन्दू राष्ट्र नेपाल, तपाईँहरू नै भन्नु पर्ला प्रदर्शनको तयारीमा हुनुहुन्छ गणतन्त्रको विपक्षमा, यो प्रदर्शनको तयारी के छ यो चाहिँ बताइदिनु पर्ने भयो।
अब यो आन्दोलन जनताको आन्दोलन, जनता नै यो आन्दोलनको पक्षमा आन्दोलित भएका छन्। अब तयारी अब विभिन्न समितिले गर्दैछन्, त्यो पनि आफ्नो ठाउँमा ठिकै छ। तर जबसम्म जनता जाग्दैनन् त्यतिखेरसम्म केही हुँदैन। तर अहिले चाहिँ जनता जागेको देखेँ मैले। एउटा मात्रै घटना हेरौँ, फागुन 25 गते पोखराबाट काठमाडौँ राजा आउँदा त्यो युवा जमात देखो नि, देखियो, जसले राज संस्था भोगेको थिएन। काङ्ग्रेस भोगो त्यसले, एमाले भोगो, माओवादी भोगो, तराईवादी भोगो। अब त्यो युवा निस्को को आयो त युवा भन्दाखेरि हिजो प्रचण्डले जो चाहिँ तपाईँको सर्वहारा वर्गको अधिनायकत्व, सबलाई चाहिँ शिक्षा स्वास्थ्य निःशुल्क, सिङ्गापुर स्विजरल्यान्ड जस्तो बनाइदिन्छौँ, एसियाको माथि बनाइदिन्छौँ भनेर झुक्याए। अनि त्यहाँ माओवादीका जो चाहिँ प्रचण्डका लडाका छन्, जो 17,000 हत्या गरे, प्रचण्डकी छोरी ज्वाइँ र आफ्ना नाता गोतालाका लागि मात्रै ती मरेका हुन्। यो आन्दोलनमा माओवादीका जो लगडाका हिजो झुट्टो सपना देखाएर तिनीहरूलाई मान्छे मार्न प्रेरित गर्यो, तिनीहरूले पनि प्रचण्डसँग बदला लिने भावना देखेँ मैले। अर्को आयो विप्लव, फेरि उसका पनि खेल त एउटै खेलका रहेछन्। त्यसैले खान नपाउने काङ्ग्रेस, खान नपाउने एमाले, खान नपाउने र हिजो धोकामा परेको माओवादी, ती जम्मैको एकमुष्ट हो यो। र त्यो 25 गते जति मान्छे आए त्यसमा एकजनाले तिनजना ल्यायो भने कति हुन्छ हेर्नुहोस् है। यहाँ भोलि एकजनाले 5जना मान्छे लिएर आयो भने के हुन्छ? देशभरिबाट मान्छे धेरै त काठमाडौँ आइपुगे, अरू धेरै बस चढ्दैछन्, कोही नाइट बस चढ्दैछन्। यति उत्साह मैले देखेँ। तराईबाट काङ्ग्रेसका मान्छे भन्न थाले राजा नभई हुने त हजार राजाभन्दा एक राजा। र यो 48 सालमा एउटा गणेशमानको एउटा कहावत खुब प्रचलित भयो त्यतिखेर, मुख नहेर रुख हेर भनौँ गणेशमानले, त्यो उम्मेदवार नहेर न, काङ्ग्रेसको रुख हेर भन्यो। अहिले पनि यो आन्दोलनमा को छ, एजेन्डा को हो, यसको समितिको, ती गौण कुरा हुन्। यो देशको धर्म हेर्नु पऱ्यो, यिनीहरूले गरेको भ्रष्टाचार, व्याप्त भ्रष्टाचार हेर्नु पऱ्यो, बेरोजगारी हेर्नु पऱ्यो, अन्याय अत्याचार हेर्नु पऱ्यो। एउटा भयो त काम उहाँहरूका काम। त्यसैले यो आन्दोलन जनताको आन्दोलन हो, त्यसैले जनआन्दोलन भनियो यसलाई। अब यो चाहिँ हिजो सिक्किम
र यो जनआन्दोलनको कमान्डर दुर्गा प्रसाई होइन?
अब जो पनि हुनसक्छ, जसले गर्छ त्यही हुन्छ कमान्डर, सडकले तय गर्ने कमान्डर हो यो। अहिले तत्काललाई दुर्गा प्रसाईले गरिरहेको छ, गरिरहेको दुर्गा प्रसाईले गर्न नपाउने भन्ने के छ त? नवराज सुवेदीले गर्न नपाउने भन्ने के छ र? त्यसैले यो जनताको आन्दोलन हो। जनताको आन्दोलनमा जो पनि आउन पाउँछ। र अर्को मैले राम्रो सङ्केत के हो भने काठमाडौँ उपत्यका नेवार कम्युनिटी उठ्दैछ। काठमाडौँको नेवारलाई यी नेवारका ज्वाइँले धोका दिएर यहाँ पुर्याए। अब सबभन्दा बढी सङ्कटमा काठमाडौँको नेवार कम्युनिटी छ। जग्गा बेचेर घर बनाए, त्यो घर भाडा पनि लाग्दैन, पसल पनि भाडा लाग्दैन, अब ब्याङ्कले लिलाम गरेर खान्छ। त्यसैले अब नेपाली काठमाडौँ, ललितपुर, भक्तपुर र किर्तिपुर तीन ठाउँका नेवार, हाम्रो धर्म संस्कृति पनि यी नेवारका ज्वाइँले सिद्ध्याइदिए, अब त देशै सिद्धिन्छ कि भनेर तपाईँले सुरुमा गणतन्त्र आएको कुरा गर्नुभयो। सिक्किममा पनि गणतन्त्र आएको थिएन र देश रह्यो।
आएकै हो।
अफगानिस्तानमा पनि गणतन्त्र आएको थिएन, के हालत छ अफगानिस्तानको हालत? हामी कि सिक्किमतिर लाँदैछौँ कि अफगानिस्तानतिर? त्यसैले यो कुरो जनताले बुझे, त्यसमा पनि युवाले बुझे। त्यसैले यो आन्दोलनमा स्वस्फूर्त मान्छे आफ्ना खर्च खाएर आउँदैछन्, आफ्नो बन्दोबस्त बस्ने ठाउँमा खोजेर आउँदैछन्। त्यसैले यो जनताको आन्दोलन हो, भोलि नै वारपार हुन पनि सक्छ। त्यस्तो मैले घटना।
एकातिर गणतन्त्रवादीको प्रदर्शन छ, एकातिर राज संस्थावादीको प्रदर्शन छ।
अब यो चाहिँ कस्तो भयो भने गणतन्त्रवादीले जुन प्रदर्शन गरे, यो प्रदर्शन चाहिँ के हो भने हाम्रो लुट धन्दा जनताले संरक्षण गरिदिनुपर्छ। यो गणतन्त्रको जुन भृकुटी मण्डपमा गणतन्त्रलाई संरक्षण गर्ने आन्दोलन छ, यो भनेको चाहिँ देश समाप्त पार्ने आन्दोलन हो। अनि तिनकुनेमा गर्ने चाहिँ देश जोगाउने आन्दोलन हो र तिनकुनेमा गर्ने आन्दोलन चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्ने आन्दोलन। भृकुटी मण्डपमा गणतान्त्रिकले गरेको आन्दोलन चाहिँ के हो भने माधव नेपालको समाजवादी मोर्चाले गरेको आन्दोलनको उद्देश्य के हो भने मैले ललिता निवास खाएको यो व्यवस्था गयो भने जेल हाल्छन् मलाई जेल जाने कुरो नगरिदेऊ, यो मेरो निष्टङ्क यो भ्रष्टाचार गर्ने हक मलाई प्राप्त छ, त्यो हकको संरक्षण गरिदेऊ भन्ने। अब भृकुटी मण्डपको अर्को हक प्रचण्डको पनि छ। 17,000 मान्छे किन मरेका, त्यो मारेको जस्टिफाई गरिदेऊ। अनि तिमीले कति भ्रष्टाचार गरेछौ, तिम्रै सहयात्री जनसरकार प्रमुख बाबुरामले के भन्यो, क्यान्टोनमेन्टमा 34 अरब प्रचण्डले खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए। बाबुराम सिल्ली त होइन होला, पार्टी खोल्दैछ, भूपू प्रधानमन्त्री हो। अनि त्यसले भनेको पनि कारवाही हुँदैन भने भृकुटी मण्डपको गणतान्त्रिकको चाहिँ के हो भने हाम्रो भ्रष्टाचार गर्ने अधिकारलाई संरक्षण गरिदेऊ है नेपाली जनता। यो व्यवस्था गयो भने हामीहरूले भ्रष्टाचार गर्न पाउँदैनौँ, गिरिबन्धु खान पनि पाउँदैनौँ, वाइट बडी खान पनि पाउँदैनौँ, भोलि त जेल जानुपर्छ वामदेवले भनौँ। त्यसैले यसको फरक चाहिँ एउटा देश र जनता राख्ने, भ्रष्टाचारीलाई कारवाही गर्ने, अनि घाँटी हेरेर हाड निल्नुपर्छ है। यो 2 इन्चको घाँटीमा 4 इन्चको हड्डी नराख। यो 886 संसद किन चाहियो, 8वटा राष्ट्रपति किन चाहियो, 8वटा प्रधानमन्त्री किन चाहियो, 8वटा सभामुख किन चाहियो र देशभरि यी लोकल राजा छन् नि यी किन चाहिए? त्यो प्रश्न हो तिन कुनेले भन्छ। यिनीहरू चाहिँ के भन्छ भने हाम्रा हिजो लुटेर आएका मान्छे, हामीहरूले त जम्मैलाई चाहिँ रोजगारी दिनुपर्छ, यहाँ उद्योग कल कारखाना समाप्त भनेर रोजगारीको माध्यम चाहिँ राजनीति भयो। र अहिलेसम्म जति यिनीहरूले उद्योग कल कारखाना बेचे, यो व्यवस्था गएका भोलिपल्ट ती जम्मै उद्योग कल कारखाना पुनर्स्थापित गरेर त्यहाँ नेपाली जनतालाई रोजगार दिनुपर्छ। जसले भ्रष्टाचार गरेर त्यो गरेका छन् त्यसलाई कारवाही गर्नुपर्छ, त्यो उद्देश्य हो। त्यसैले देश समाप्त पार्ने र देश जोगाउने, भ्रष्टाचारीलाई कारवाही गर्ने र भ्रष्टाचारलाई कारवाही गर्नु हुँदैन भन्ने, हाम्रो लुट धन्दा चाहिँ संरक्षण गरिदेऊ भन्ने, त्यो जुन भृकुटी मण्डपको चाहिँ यो देशद्रोहीको 17,000को हत्याराको, टाउको कटुवाको र हाइजाकरको हो।
ठिक छ बालकृष्ण सर, गणतन्त्रवादीको प्रदर्शनलाई देशद्रोहीको प्रदर्शन भन्ने संज्ञा दिनुभयो तपाईँले।
हो त अब प्रमाणित छैन त भन्नै पऱ्यो नि।
त्यहाँ जाने मान्छेलाई पनि देशद्रोही करार गरिदिनु भयो
हो त अब किन त्यत्रो हाइज्याक गरेर पैसा कहाँ गयो त?
र दुर्गा प्रसाईको पछि लागेर तपाईँहरूको एजेन्डालाई स्वीकार गर्ने मान्छे राष्ट्रवादी।
भयो त के गरौँ? दुर्गा प्रसाईले 17,000 मारो मारेको होइन, दुर्गा प्रसाईले के गिरिबन्धु बेचेको होइन, दुर्गा प्रसाईले ललिता निवास खायो खाएको होइन, उनका आफ्ना व्यवहार छोडिदियो न अलगै कुरा। रत्नाकर डाकु पनि वाल्मीकि हुन पाउँदैन र
हिजो ओली र प्रचण्डको मिलन गराएका दुर्गा प्रसाईले अब फेरि राजालाई सत्तासीन गराउन सक्छन् भन्ने तपाईँहरूलाई विश्वास
होइन। राजा जनताले गर्ने, उनको संयोजनकारी उनले आह्वान गरे होलान्, गर्नुपर्छ त जनताले, दुर्गा प्रसाईले होइन। एउटा संयोजनकारी भूमिका गरे, आन्दोलन आह्वान गरिदिएका छन्, हिँडेका छन्, त्यति पनि गर्दैन। उनले त माओवादीलाई पनि सिङ्गापुर बनाइदिन्छ भनेर सहयोग गरेको, अनि एकदम सर्वहारा वर्गको अधिनायकत्व नेपाललाई सिङ्गापुर भन्ने केपीलाई पनि सहयोग गरेको, अनि हजुरबुवाले कुरो पत्याएन ऊ छोडेर हिँड्यो। त्यस्ता त थुप्रो छन् मान्छे। त्यसैले दुर्गा प्रसाईको मात्रै कुरो होइन, यो देशको कुरो आयो। राम्रो नवराज सुवेदीको मात्रै प्रश्न होइन, यो देशको प्रश्न हो। त्यसैले अघि मैले भने नि, यो रुख हेर्ने, मुख हेर्ने होइन, एजेन्डा हेर्ने। राम्रो गरिदिएको ल, ठिक छ। नेपाली काङ्ग्रेसका गणेशमानकी छोरी रिता वैद्यले बाल मन्दिरको जग्गा खाने ठिक कि बेठिक, यो भोलिको आन्दोलनले तय गर्नुपर्छ। ठिक हुने भृकुटी मण्डप जानुहोस्, बेठिक भन्ने मान्छे तिन गुने आउनुहोस्। अनि केपी शर्मा ओलीले गिरिबन्धु 500 बिघा, 450 500 बिघा जग्गा खानु ठिक भन्ने चाहिँ भृकुटी मण्डप जानुहोस्, लुट्न पाउनुपर्छ हाम्रो लुट धन्दा। बेठिक हो, यसरी सरकारी सम्पत्ति हिनामिना गर्नु हुँदैन भन्ने छ भने तपाईँ तिन गुनेमा आउनुहोस्।
16 गतेबाट के गर्नुहुन्छ तपाईँहरू?
अब भोलि तय हुन्छ यो कुरो, कन्टिन्यू हुन पनि सक्छ, त्यो कसैले निर्णय गर्ला। खालि म चाहिँ के भन्दैछु भने यो व्यवस्थाका विरोधमा जसले आन्दोलन गर्छ, यो भ्रष्टाचारको विरुद्धमा जसले कुरो गर्छ र यो संविधानको विरुद्धमा जसले कुरो गर्छ, म समर्थन गर्छु। त्यो लिङदेन राप्रपाले गरे पनि हुन्छ, दुर्गा प्रसाईले गरे पनि हुन्छ, नवराज सुवेदीले गरे पनि हुन्छ, अर्कै कुनै बहादुरले गरे पनि हुन्छ। मेरा एजेन्डामा अहिलेदेखि कुरो होइन, मैले त संविधान बन्दादेखि भनेको, यो त धोका है, यो संविधानले यो देश चल्दैन। अहिले त उनीहरू नै भन्न थाले संविधान संशोधन गर्छौँ, यो काम लागेन भन्दैछन्। त्यसैले नेपाली जनताले अब भ्रष्टाचारको विरुद्धमा जाने कि भ्रष्टाचारको पक्षमा जाने, देश राख्ने पक्षमा जाने कि देश समाप्त गर्ने पक्षमा जाने, अनि चाहिँ प्रचण्डकी छोरी र ज्वाइँका खान्कीका लागि जाने कि देशका लागि आउने, त्यो जनताको मूल्याङ्कन। र जुन भृकुटी मण्डपमा गर्दै यसले झन् आन्दोलनको परिस्थिति ततायो,
झडप हुने सम्भावना देखिन्न। त्यहाँ त यदि झडप भयो भने घाइते हुने त नेपाली नागरिक हो नि।
त्यसको जिम्मा जम्मै सरकारले लिनुपर्छ।
व्यवस्था विरोधी आन्दोलन हो, एकातिर व्यवस्था समर्थक छन्, एकातिर व्यवस्था विरोधी छन्।
हो व्यवस्था विरोध संसारमा जहाँ पनि, भुटान बङ्गलादेशमा पनि व्यवस्था विरोधी भयो, श्रीलङ्कामा पनि भयो, संसारमा जहाँ पनि हुन्छ। हिजो समर्थन दिए
बङ्गलादेशको स्थिति के छ थाहा पाउनु भएको छ?
थाहा छ
हसिना हिँडेपछि के भयो बङ्गलादेश?
के भयो त आन्दोलनमा केही तत्काल त्यस्तो हुन्छ। अनि हिजो पञ्चायत गएपछि के भयो, 47 सालको संविधानको विरुद्धमा काङ्ग्रेस र कम्युनिस्ट र प्रचण्डले मान्छे मार्न हुने, अहिले यो व्यवस्था विरुद्धमा शान्तिपूर्ण आन्दोलन घोषणा गर्न नपाउने, त्यसैको समर्थन गरिदिइहाल्नु पर्ने।
यो अधिकार हो।
के मान्छे मारेको छ? दुर्गा प्रसाईले मान्छे मार्यो कि प्रचण्डले मार्यो? अनि केपीले टाउको काटे कि चाहिँ नवराज सुवेदीले काटे? अनि गिरिबन्धु नवराज सुवेदीले खाए कि केपीले खायो? व्हाइट बडी कसले खायो? हिजो 46 सालमा प्रति नेपाली 8,000 थियो, अहिले त 94,000 पुग्यो। केपी शर्मा ओली 3 महिना अगाडि कि 4 महिना अगाडि प्रधानमन्त्री हुँदा 86,000 थियो, अहिले कति भयो? 8,000 त केपी शर्मा ओलीले थपाउनु भयो। पैसा कहाँ गयो? खोज्नु परेन। अनि यिनीहरूका विकासका संरचना हेर्नुहोस् त, भैरवा एयरपोर्ट बनाएको ठिक छ भन्ने भृकुटी मण्डल जानुहोस्, एउटा पनि प्लेन चल्न छोड्यो नि, तपाईँ हाम्रा टाउका ऋण त लायो नि। अनि पोखराको एयरपोर्ट, अनिकालको ढिकी, अनि यिनीहरूले बनाएका विकासका संरचना बीपी राजमार्ग हेर्नुहोस् त, राजा महेन्द्रले बनाएको महेन्द्र राजमार्ग 21 सालदेखि भएको पुल ऐतावधि चलिराखेको छ, चालु छ। अनि यिनीहरूले बनाएको तपाईँको ऋण काटेर बनाएको चाहिँ बीपी राजमार्गको हालत हेर्नुहोस् त, यिनीहरूले बनाएको मेलम्ची आयोजना हेर्नुहोस् त हालत, कसले कसले गर्दो रहेछ राम्रो काम? राजाले बनाएका एयरपोर्ट त चलिराखेका छन्। अनि 182वटा उद्योग किन बेचेर खायो? खोल्यौ, दुईटा खोल्यौ, के गरायो? वीरगञ्ज चिनी कारखाना बन्द गरेर अदालत खोल्यौ, हेटौँडा चाहिँ कपडा कारखाना बन्द गरेर हेटौँडा औद्योगिक क्षेत्र बन्द गरेर त्यसको ठाउँमा के राख्यौ? मन्त्रीका क्वार्टर राख्यौ। नेपाली जनताको आवश्यकता के कपडा हो कि मन्त्रीका क्वार्टर हुन्? चिनी खानुपर्ने हो कि झगडा गर्नुपर्ने हो? के हो प्राथमिकता? दुईटा हस्पिटल खोल्नुभयो, देखाउनुभयो। अनि त्यत्रो सुन आएको प्रतिवेदन कृष्णबहादुर महरा फेरि सुन बोक्दै होला। अस्तिको त 25 अरबको पैसा कहाँ गयो? कहाँ गयो त? को हो त? उपराष्ट्रपति हो कि कृष्णबहादुर महरा हो कि? किन छानबिन हुँदैन? त्यसको जम्मा हिसाब किताब तिन गुणेमा हुन्छ। त्यसैले होइन कृष्णबहादुर महराले सुन तस्करी गर्न पाउँछ, माओवादीको उपराष्ट्रपतिले सुन तस्करी गर्न पाउनुपर्छ भने भन्ने मान्छे भृकुटी मण्डप जानुहोस्। होइन सुन तस्करी गर्न पाइँदैन भन्ने हो भने तिन गुणे जानुहोस्। यो जनताको चोइस हो।
ठिक छ, तपाईँहरूको आन्दोलनको यो प्रदर्शनको उपज बताइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अनि अब तपाईँ कानुनको ज्ञाता भएको कारणले गर्दाखेरि म अर्को विषयमा प्रवेश गरेँ। अहिलेको तातो विषय, संसद तातेको छ, सडक तातेको छ, सडक त तपाईँहरू स्वयंले तताउनु भएको छ। अब अर्को एउटा व्यक्ति कुलमान घिसिङ, अब उनलाई पनि तपाईँहरूलाई त झन् बलेको आगोमा घिउ थपे जस्तो भइरह होला कुलमान घिसिङ प्रकरणले। यहाँ अर्को एउटा संयोग छ, तपाईँ कानुनको ज्ञाता भएको कारणले बताइदिनु पर्यो मलाई। कुलमान घिसिङ पनि अदालतमा, अनि अहिले कार्यकारी निर्देशक बनेका शाक्य पनि अदालतमा, दुवैजना अदालतमा छन्। शाक्यले मेरो पहिलाको मुद्दाको छिनोफानो गरिदिनुहोस् भन्नेमा छन् भने कुलमानले ममाथि अन्याय भयो भन्ने पक्षमै छन्। यो मुद्दा कसरी अगाडि बढ्छ तपाईँले बताइदिनु पर्यो,
अब यो चाहिँ अब अदालतमा विचाराधीन मुद्दा छ, अदालतले कानुन बमोजिम होला, अदालतमा विचाराधीन मुद्दाको बढी चर्चा नगरौँ। एउटा पनि के गरौँ भने कुलमानलाई निकालेको ठिक छ भन्ने मान्छे चाहिँ भृकुटी मण्डप जानुहोस्।
तपाईँको सुझाव।
दुईटा चोइस भए। कुलमानलाई निकालेको बेठिक छ भन्ने चाहिँ तिन कुने जानुहोस्, हिसाब किताब त्यो हुन्छ र
भनेपछि त संसदको अवस्था हेर्दा त माओवादी तिन कुने जानु पर्यो।
जहाँ जाने जो उनका कुरा आउनु पर्यो त उसले पनि आउनु पर्यो। त्यसैले यो जम्मै अहिले यो आन्दोलनको परिस्थितिमा कुलमानलाई निकालेर जुन काम गर्नुभयो यसका लागि केपी शर्मा ओलीलाई धन्यवाद। आगोमा अलिकति घिउ हालिदिनु भयो उहाँले, राम्रै घिउ बल्ला जस्तो बुझ्दैछु मलाई। हेर्नुहोस् त त्यसको हालत। अरू त प्रतिस्पर्धा गरेर दिनु पर्दैन, अरू संस्थानमा चाहिँ प्रतिस्पर्धा गरेर कार्यकारिणी प्रमुख चाहिँ नियुक्ति गर्नुपर्ने, अनि केपी शर्मा ओलीका सालालाई दिँदा चाहिँ प्रतिस्पर्धै नगरी दिनुपर्ने। कुलमानलाई निकालेको ठिक बेठिक अदालतले फैसला गर्ला। तर अहिलेसम्मको कानुनी व्यवस्था भनेको सरकारी संस्थानमा प्रतिस्पर्धा गरेर म विद्युत प्राधिकरणमा यसरी चलाउँछु भन्ने अरू बुद्धिवाला मान्छे पनि होला यो देशमा, किन प्रतिस्पर्धा नगरिकन सालाजीलाई दिने? अब सालाजीलाई दिएको ठिक छ, भृकुटी मण्डप जानुहोस्, होइन सालाजीलाई दिएको बेठिक छ, कान्ति रूपमा दिनु
तपाईँले प्रचण्डलाई तिन कुने बोलाउँदै हुनुहुन्छ,
आयो भने राम्रो, तर तिन कुने आएका कारणले भ्रष्टाचारमा चाहिँ बत्ताउन। तर प्रचण्डको समस्या के छ भने 60वटा ब्याङ्क लुटेको छ, पैसा त त्यहीँ छ। अस्ति विराटनगरमा एक खिली पान खाएको 20 रुपियाँ होला, उहाँले 1000 तिर्नुभयो, त्यही ब्याङ्क लुटेको पैसा त्यो जति तिरे पनि भइगयो नि। उसको बाबु के भन्छ, बाबुले कमाएको पैसा भए पो लोभ लाग्छ, ब्याङ्क लुटेकै पैसा हो जम्मै अधिक राम्रो।
जम्मा 100 रुपियाँ भनेर 1000 दिँदैछन्।
उसका बाबु के भन्छ, ब्याङ्ककै पैसा हो, तपाईँ हाम्रै जनताको पैसा हो, लुटेको पैसा, किलो किलोका 10-10 20-20 किलोका कसले सुन लुटेर खायो भन्ने त सार्वजनिक भएकै थियो। त्यसैले यो कुरो जनताले अब मूल्याङ्कन गर्ने ठिक छ। भृकुटी मण्डप 47 सालको संविधान ठिक छ, त्रिगुणी 72 सालको संविधानले सिङ्गापुर बनाउँछ भृकुटी मण्डप। र यो आन्दोलनमा तलमाथि भो शान्तिपूर्ण एकछिनलाई फेर्नुहोस् है। मान्छे मार्न त दुर्गा प्रसाईले मारेको त छैन, नवराजले मारेको छैन, कसले मारेको छ त? माधव नेपालले मारेको छ, केपीले मारेको छ, प्रचण्डले मारेको छ, अनुभवी त उनीहरू हो नि। आतङ्क गर्न कसले जानेछ? आतङ्ककारी, पूर्व आतङ्ककारी हुन् उनीहरू त। त्यसैले यो आन्दोलनमा तलमाथि भयो भने त्यसको जिम्मा जम्मै 12 बुँदेले लिनुपर्छ।
भनेको यी गणतन्त्रवादी दलहरूले यसको जिम्मा लिनुपर्छ।
दलहरूले शान्तिपूर्ण रूपमा जनताले विद्रोह गर्न पाउँदैन, पाउँछ। अब तपाईँले प्रश्न आउनु कति मान्छे आउँछन् त भन्दा अघि मैले भने एकजनाले 5जना ल्यायो भने कति होला? 25 गते एयरपोर्टबाट निर्मल निवास जाँदा जति जनसङ्ख्या थियो त्यसले एकजनाले 5जना ल्यायो भने 5 दोबर भयो।
काठमाडौँ पुरै ढाकिन्छ।
काठमाडौँ राखिन्छ, भोलि नै हिसाब किताब चुक्ता हुन सक्छ। त्यसैले जनता आउनुहोस्, आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। जनताले विद्रोह गर्न पाउँछन्, गरेका छन् संसारमा हुन्छ, कुनै राम्रो होला कुनै नराम्रो। यहाँ पनि राम्रो भइदिए भए सिङ्गापुर बनाइदिए म उता फोटो राख्थेँ, किन नबनाए? विकल्प त खोज्नु पऱ्यो। अनि लुट मात्रै भन्ने सिङ्गापुर अमेरिकन साम्राज्यवाद र विस्तारवाद एजेन्ट भारतका र अमेरिकाका, त्यति पनि नेपाली जनतालाई थाहा छैन, मूर्ख हुन् नेपाली जनता। त्यसैले यो आन्दोलनको पक्षमा जनता छन्। जनता एकचोटि आन्दोलनमा आउनुहोस्, आफ्ना खर्चमा आउनुहोस् है। फेरि यो ब्याङ्क लुट्या पैसा छैन, यहाँ गिरिबन्धु खाएको पैसा छैन, ललिता निवास बेचेको पैसा छैन, क्यान्टोनमेन्टमा खाएको पैसा छैन, देश जोगाउनेसित पैसा हुँदैन। त्यसैले यो आन्दोलन जनताको आन्दोलन हो। एकचोटि सहभागी हुनुहोस्, पछि छोरा नातिलाई ए यो आन्दोलनमा म पनि गएको थिएँ।
राज संस्थाको आन्दोलनको कुरा गरिरहँदाखेरि कतिपय राज संस्थाका समर्थकहरूले भन्ने गर्नुहुन्छ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उनी व्यक्ति एउटा भए पनि उनको प्रभाव चाहिँ नेपालभरि नै अलिकति भिन्न खालको छ। उनी पनि राजपरिवारसँग चाहिँ सम्बन्धित परिवारका सदस्य हुन्, उनी पनि राज संस्थाको बारेमा बोल्नुपर्छ भन्ने खालका कुराहरू गरिरहेछन्।
यो चाहिँ के हो भने
र उनले यति बेला सरकारलाई दिइरहेको काउन्टरले त तपाईँहरूलाई फाइदै होला, कुकुचामा गाडिदिन्छु नै भने पनि, सायद काठमाडौँ प्लाजा भत्काइदिन्छु भने पनि।
एउटा बालनले बुझ्नुपर्छ के भने उनलाई भोट हाल्ने यो व्यवस्थाका विरोधी मान्छे, यो व्यवस्थाका समर्थक भए त काङ्ग्रेसलाई हाल्थे होलान्, एमालेलाई हाल्थे होलान्, माओवादीलाई हाल्थे होलान्, बालेनलाई किन हाले? व्यवस्थाका विरोधी मान्छे हुन्। आफ्ना भोटरको अपेक्षा पुरा गरेनन् र अर्कातिर गए भने अर्कोचोटि जिरो हुने हो नि। उनलाई भ्रम होला। हिजो नानी मायालाई किन काठमाडौँका जनताले भोट हाले? नानी माया राम्रो भनेर हाले हो र व्यवस्थाको विरोध गर्न हाले भोट हो।
विकल्पको खोजी।
जति जति काठमाडौँमा 4 ठाउँमा स्वतन्त्र जिते, यो व्यवस्थाको विरोधी भोट हो। अब व्यवस्था विरोधीमा गयौ, तिम्रो अपेक्षा, जनताको अपेक्षा पुरा होला।
अब राष्ट्रसभालाई पनि लपेट दिनुभयो होइन त्यहाँ
अब ऊ पनि भयो यो व्यवस्था विरोधी मान्छे विकल्पको रूपमा आएको। अब कुनमा जाने? काङ्ग्रेस र कम्युनिस्टलाई ठिक भने भए त राजसभा किन आउँथ्यो? रवि लामिछाने किन आउँथ्यो? विरोधी भोट हो। अब त्यो जनताको अपेक्षा पुरा गर्छौ, तिमीलाई ती जनता बस्छन्, नभए हिँड्छन् जनता, तिमी एक्लै हुन्छौ। अब बालेन्द्र रवि लामिछाने, हर्क साम्पाङ र चाहिँ गोपी हमालको पनि यो दलवाला भोट होइन, बुझ, दल विरोधी भोट हो।
गोपी हमाल,
त्यो विरोधी भोटमा कहाँ जाने प्रश्न अब तपाईँहरूको
उहाँहरूले विकल्पको चयन गर्नुपर्छ अहिलेको अवस्थामा भन्यो।
अहिले गर्नुपर्छ, यही मौकामा, नभए ढिलो हुन्छ, भोलि फेरि जनताले मूल्याङ्कन गर्छन्। तिमीलाई पार्टी राम्रो, 72 सालको संविधान राम्रो भए तिमीलाई किन भोट हाले? काङ्ग्रेसलाई हाल्थे, एमाले हाल्थे, माओवादीलाई हाल्थे नि। विकल्पको हो यो, व्यवस्थाको विरोधी भोट हो। अब व्यवस्था विरोधी एजेन्डा जाने कि सपोर्टी जाने, के अरे त्यो उसमा भृकुटी मण्डप जाने कि तिनकुने जाने? अब
फेरि बालेन स्वयंले प्रदेशमा मतदान नगरेको इतिहास छँदैछ।
गरेनन्। अब त्यसको अर्थ यो व्यवस्था विरोधी, यो व्यवस्था समर्थक त तिनकुनेमा, के अरे वा भृकुटी मण्डपमा।
तपाईँले के देख्नुहुन्छ, बालेन साँच्चीकै राज संस्था समर्थक हुन्?
अब त्यो खोल्ला नि त भालेपछि, मैले धेरै अगाडि भन्छु, अझै पनि भालेपछि खोल्या छैन यिनको।
राजा वीरेन्द्रका स्वास्थ्य सल्लाहकार थिए उनका पिताजी भन्ने पनि छ।
अब के हो थाहा छैन, खुल्नु न, खुलेपछि न भनौँला। अहिले अनुमान ज्योतिषी काम नगरौँ, कर्मबाट देखिन्छ। अहिलेसम्म खुलेको छैन उनको भालेपछि, यही आन्दोलनमा खुल्ला।
अब रासपाले पनि सरकार विरोधी आन्दोलनलाई सघाउने भनेको छ, तीन कुनेमै भेटिने होला रासपाका सदस्यहरू पनि।
अब ठिक छ, राम्रो हो, त्यसो भए सद्बुद्धि आयो भनौँला, त्यसले के बिग्रो, त्यसले हेरौँ न, यो
कुलमानका लागि भइरहेको आन्दोलनमा रासपाका नेता कार्यकर्ताहरू गएकै छन्।
देखिन्छ नि त। अब यो व्यवस्थाले फ्याँके होइन कुलमानलाई। अब कुलमानलाई हटाएको ठिक छ भन्नेले भृकुटी मण्डप, हटाएको बेठिक छ भन्नेले तिनकुने चोइस भयो, अरू ठाउँमा त ठाउँ छैन।
संसदमा एकजुट भएका प्रतिपक्षीहरू गणतन्त्रवादी हुन् या राजसंस्थावादी हुन्? तिनीहरू सडकमा एकजुट हुन सक्छन् त?
यी चाहिँ लुटेरा हो, लुटतन्त्रवाला हो, लुटधन्दा। हाम्रो लुट्ने अधिकार हो संरक्षण गर्थ्यौ, के भयो त जनताले? आज कान्तिपुर गोर्खापत्र समाचार, यो हाम्रो अधिकार हो, के लुट्ने अधिकार? सिङ्गापुर किन नबनायो भनेको थियो उसले, स्विजरल्यान्ड एसियाको माथि नै किन नबनायो?
प्रधानमन्त्रीको हिजोको अभिव्यक्ति सुन्नु भएन?
सुने
संसदमा दिने जवाफ, सडकमा दिने जवाफ, अब भएन भनेर युवा दस्तै तयार गर्नु पर्यो महानगरको मेयरसँग भिड्न।
राम्रो त्यो है, गजब छ भए। जे रोप्नु भयो, जे 8 कक्षावालाले त्यो होइन होइन, 8 कक्षावालाले योभन्दा जाने के हुन्छ? जे रोप्नुभयो त्यही फल हो। नेपाली जनताले रोपेका यही हुन्। भगटे रोपेर स्याउ फल्छ फल्दैन नि त, रोपो रूप देखा म्याउ गरो बिरालो, जे छ तपाईँसित त्यही दिनुहुन्छ नि, तपाईँसित नभएकोसित दिन सक्नुहुन्न नि तपाईँ। उहाँको हैसियत त्यही हो, टाउ काटेर आएका त जेलै बसेका हुन्, सज्जन मान्छे जेल बस्छ र क्रान्ति त होइन यो। भयो त सर्वहारा वर्गको अधिनायकत्व, धनी गरिब बराबर भए। अहिले धनी र गरिबको खाडल कहाँ पुग्यो? यी कम्युनिस्टका नामका कलङ्क हुन्।
त्यसो भए निष्कर्ष स्वरूप बताइदिनुहोस् न त, नेपालमा राज संस्था स्थापना हुन्छ हुन्छ हुन्छ?
होइन, स्थापना भएन भने दुई ठाउँ बाटो छ, कि सिक्किम कि अफगानिस्तान।
यदि नेपालमा राज संस्था पुनः स्थापना भएन भने
भएन भने कि सिक्किम हुन्छ कि अफगानिस्तान हुन्छ। कहाँ जाने? जनताको रोजी होइन। के गरे त नेपालका राजाले? भ्रष्टाचार गरेका छन्, गिरिबन्धु खाएका रहेछन्, ललित खाएका रहेछन्, के गरेका रहेछन् त? एकीकरण गरिदिएर त राखेन।
यी नेताहरूलाई हटाएर यही व्यवस्थालाई सुधारेर लान सकिन्न।
47 यो सम्भावना छैन। 47 साल ल्याउनुपर्छ। 47 साल भनेको माओवादीको पनि समर्थन निर्मल लामा, काङ्ग्रेस, एमाले, सबभन्दा नेपालका ठुला विद्वानले लेखेको संविधान, त्यही संविधानमा त्यहाँ प्रजातन्त्र अर्को विकल्पै छैन।
47को विकल्पै छैन, होइन भने देश गलत ट्र्याकमा हिँडिसक्यो।
गयो गयो त अब एक घन्टा पनि संविधानविहीन धान्दैन त्यसले। यो संविधान जनताले फ्याँकेपछि कुन ल्याउनुहुन्छ संविधान छ? त्यसैले त्यो बाटोमा जानुपर्छ। बाँकी कुरो जनता र फेरि आह्वान गर्छु, आउनुहोस् एकचोटि देशका लागि लडौँ, शान्तिपूर्ण हो, लड्नुपर्छ।
एकपटक चाहिँ लड्नुपर्ने। हवस् बालकृष्ण सर, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै।
धन्यवाद।